नमस्ते, 안녕하세요। यहाँलाई स्वागत छ आजको हाम्रो विशेष भिडियोमा। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी, ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर कञ्चनपुरबाट। फिजिकल तथा दैनिक अनलाइन क्लासको लागि ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर कञ्चनपुरलाई सम्झिनुहोला। सुदूरपश्चिम क्षेत्रतिर हुनुहुन्छ भनेपछि यहाँहरूको लागि होस्टेल सहितको व्यवस्था गरिएको छ र इपिएस टपिक परीक्षाको तयारीमा बस्दै गर्नुहुने तमाम कोरियन भाषा पारखी मित्रहरूको लागि हामीले विशेष क्लासको व्यवस्था गरिदिएका छौँ। कोर्स सकेर रिभिजनको दौरानमा हुनुहुन्छ भनेपछि रिभिजन क्लासहरू पनि हाम्रो ग्यालेक्सीमा रहेको छ र साथसाथै कोर्स सकेर घरमा बसिरहनु भएको छ भनेपछि यहाँहरूको लागि चाहिँ दैनिक स्पेसल क्लास, इक्जाम ओरिएन्टेसन क्लासहरूको फिजिकल तथा अनलाइन क्लासहरूको व्यवस्था पनि रहेको छ। पाल्नुहोला ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगरमा अनलाइन तथा फिजिकल क्लासको लागि सम्झिनुहोला। सम्पर्क नम्बर तलपट्टि कमेन्ट बक्समा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। ल साथै अब चाहिँ हामी सुरु गरिहालौँ र इपिएस टपिक परीक्षा 2027 भनौँ न, 26 पनि हुनसक्छ या त 27 को सुरुवातीमा पनि हुनसक्छ परीक्षा। त्यो परीक्षाको तयारीका लागि हामीले आजदेखि विशेष सेटहरू ल्याएर आएका छौँ। 2025 र 26 मा म्यानुफ्याक्चर तथा एग्रिकल्चरमा आएका तमाम प्रश्नहरू, लगभग लगभग धेरैभन्दा धेरै प्रश्नहरू समेट्ने गरी सेट बाई सेट भिडियोहरू बनाएर यहाँ पोस्ट गरिदिनेछौँ। यहाँहरूले हेर्नुहोला। यहाँहरूकै अनुरोधमा हामीले चाहिँ यो कदम चालेका हौँ र विगतमा पनि हामीले थुप्रो भिडियोहरू बनाएर पोस्ट गरिदिएका छौँ। यहाँहरूको माया प्रेम अपार छ। त्यति बेला पनि यहाँहरूले धेरै रुचाइदिनु भएको थियो, अब पनि धेरै रुचाइदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। ढिला नगरिकन सुरु गरिहालौँ। आजको हाम्रो सेट 1 रहेको छ 2026 मा आएका प्रश्नहरूको सङ्गालो सेट 1 है। धेरैभन्दा धेरै प्रश्नहरू समेट्ने गरी हामीले चाहिँ प्रत्येक यो यसपालिको 2000 भनौँ न अबको चाहिँ यो सेटहरू हामी 2025-26 को धेरैभन्दा धेरै प्रश्नहरू समेट्ने गरी बनाइदिएको सेट हो। ल हेर्दै गर्नुहोला, चिन्दै गर्नुहोला, माया गर्नु भएको छ, माया गर्दै गर्नुहोला। यहाँहरूलाई पनि धेरै सम्मान छ, धेरै यहाँहरूलाई एकदमै स्वागत छ हाम्रो आजको यो विशेष भिडियोमा इपिएस टपिक फाइनल इक्जाम 2026 ग्यालेक्सी कोरियन भाषा। अब म चाहिँ जीआर जोशी भइहालेँ। यहाँ मेरो सम्पर्क नम्बर र हाम्रो अफिसको नम्बर राखिदिएको छु। यहाँले जहाँसुकै जुनसुकै बेला पनि जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यही नम्बर हाम्रो वाट्सएपमा राखिदिएको छु। ल सेट 1 मा एउटा यो चित्र दिएको छ, यो चित्र के हो भन्ने कुरा भयो होइन। यहाँ चाहिँ के भनिदिएको छ हेरौँ त। सजिलो प्रश्नहरू आउँछन्, 1 2 3 4 चाहिँ सजिलो आउँछ, त्यस पछाडि बिस्तारै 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 अलिकति दिमाग खियाउने खालको प्रश्नहरू हुनसक्छ। छौल्डो हेरौँ त, यो सजिलो तरिकाले चिन्ने भने चाहिँ यसको नाम चिन्नु पर्यो। At first we have to find out the name. 이것이 이름을 알아봐야 돼요. 첫 번째 이것은 무엇입니까? के हो त एट फर्स्ट? यो के हो भने चाहिँ एउटा छुल्जा हो नि त, टेप मेजर हो, छुल्जा हो, इन्ची टेप भन्छ जसलाई। छाउल हो त होइन, छाउल हुँदै होइन। अनि छुल्जा, छुल्जा चाहिँ हो है। र छा पनि होइन, छा भनेको स्केललाई भन्ने गर्छ है, पटेरी जसलाई हामी स्केल भन्छौँ, यस्तो हुन्छ फलामको अथवा प्लास्टिकको। अनि छा भनेको चाहिँ यो पनि हटाइदिउँ, यो दुईवटा मिल्दै मिलेन भने सिधै के भयो त 2 नम्बर अप्सन सही भयो। हेर्दै अरू चाहिँ हेर्नै परेन, यसको नाम के हो त्यो मात्रै थाहा हुनु पऱ्यो क्या। छुल्जा र खिरी छेम्दा भन्छ, छुल्जाले चाहिँ लम्बाइ नापिन्छ भनेको छ, लम्बाइ नाप्छन्, ठिकै छ, छुल्जा नै हो। क्वेसन नम्बर 2 मा हेरौँ त, यो परीक्षामा आएको प्रश्न योभन्दा अगाडिको र यो चाहिँ 2026 को जनवरी 16 मा आएका प्रश्नहरू मैले पहिले पनि बनाइदिएका थिएँ। अनि यहाँनिर हेरिदिउँ। अब सुगन, सुगन भइहाल्यो, टाउल हो होइन, तौलिया हो। सेरो खिरिनुन, सेरो भनेको चाहिँ ठाडोलाई भन्ने गर्छ है, यो चाहिँ सेरो भइहाल्यो होइन, यो चाहिँ सेरो भयो। अनि तलको चाहिँ सरी से अलिकति फरक भयो, से यो तलको चाहिँ खारो, यसलाई खारो भन्ने गर्छ। चौडाइ खारो, ठाडो चाहिँ उभिएको अथवा सेदा भने चाहिँ उभिनु पनि हुन्छ। यो ठाडोलाई चाहिँ हामी सेरो भन्ने गर्छौँ है। 24 इन्ची भन्छ होइन, 24 इन्ची ठिकै छ। 24 इन्ची छ त यो सेरो होइन नि होइन, 35 इन्ची छ, गलत भयो 1 नम्बर अप्सन। अप्सन नम्बर 2 मा सुगने सेरोन किरे 35 इन्ची भन्छ होइन, सेरो खिरी भने चाहिँ ठाडो 35 इन्ची ठिकै छ यो 2 नम्बर। सुगने खारो खिरी, खारो खिरी भनेको छ। खारो खिरी भने चाहिँ यो खिरी भयो अथवा चौडाइ भयो।
24 सेन्टिमिटर भन्छ। सेन्टिमिटर हो त यो इन्ची हो नि, सेन्टिमिटर होइन, त्यही भएर चाहिँ यो गलत। ध्यान दिनु होला है। 24 भन्ने बित्तिकै यहाँ पनि 24 देखियो, यहाँ पनि 24 देखियो, ड्याङ्ग टिक लगाइदियो भने चाहिँ गलत हुन्छ। एकाइ पनि हेर्नु, थाहा नै के छ, थाहा नै छिप्जुङहाकै आराफो यादै हो है। त्यसको एकाइ चाहिँ एकदम ध्यान दिएर चिन्नुपर्ने हुन्छ। साबुन मुन्जाङ सुगने खारो खिरुन, खारो भने चाहिँ यो चौडाइ भयो। सामसिम ओ इन्ची भन्छ। अब सामसिम ओ इन्ची त होइन नि त, 24 इन्ची हो यहाँनिर, यो सिधै गलत भयो। क्रेसनन इबन मुन्जाङ ताक मास्सुम्निदा, 2 नम्बर मुन्जाङ चाहिँ एकदम ट्याक्क मिल्यो। थ आफ्नो खाप्सिदा साम्बन मुन्जेरो ओल्ला खासयो। ल 3 नम्बर क्वेसनतिर जानुस्। 3 नम्बर क्वेसन पनि जनवरी 16मा अक्सर गरी यो जनवरी 16मा सोधेको प्रश्न। त्यहाँ साइकल चलाइरहेको छ अनि काटिदिएको छ भनेपछि के होला त? साइकल चलाउन मनाही छ भन्ने हो नि त होइन। छाजङ्ग थागो थानिल्सु अप्सयो इखोसुन, अथवा यो ठाउँमा चाहिँ, यो ठाउँ चाहिँ कस्तो भने साइकल चलाउन मनाही भएको ठाउँ हो, त्यही भएर चाहिँ यो साइकल चलाउन मनाही छ भन्ने हो। यगिएसनन् यहाँ चाहिँ छाजङ्गहरू फालम्यन आन्देम्निदा, छाजङ्ग देखेको छ, यहाँ पनि छाजङ्ग छ, यो ओथोबाई भन्छ, ओथोबाई दुईवटा यो काटिदिउँ है, यो दुईवटा चाहिँ मिल्दै मिलेन। 1 र 2मा छाजङ्ग देखेको छ, सजिलो सटिक तरिकाले बुझ्ने कुरा। छाजङ्ग फालमेन आन्देम बेच्यो भने हुँदैन भन्ने हो त, यो होइन नि त होइन। बेच्नेको लागि चाहिँ यस्तो बेच्न कुनै पनि त्यस्तो अप्सन चाहिँ हुँदैन खासै। भनेपछि दोस्रो के छ, यगेसनन् छाजङ्गरुल थामेन हान्दैन, यहाँ चाहिँ साइकल चढ्यो भने अथवा साइकल चलायो भने हुँदैन। कुनै एरिया त्यस्तै हुन्छन्, साँघुरो बाटो हुन्छ, त्यो बाटोहरूमा चाहिँ हामी अब हाम्रो बानी कोरिया गएपछि कस्तो हुन्छ भने चाहिँ साइकल चलाउने सुई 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 साइकलमा जहाँ पनि हालिदिने बानी हुन्छ, तर त्यस्तो गर्नु हुँदैन है। छाजङ्ग त्यसरी चाहिँ जहाँ पायो त्यहीँ चलाउन मिल्दैन। कुनै कुनै ठाउँहरू प्रोहेबिट गरिएका ठाउँहरू हुन्छन्, बन्देज गरिदिएका ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ हामीले त्यस्तो गर्नु हुँदैन, साइकल चलाउनु हुँदैन है त। साबन मुन्जाङ्ग्रो ओल्लाखाप सिधा। ल 4 नम्बर क्वेसनतिर जाउँ। अब 4 नम्बर क्वेसन तपाईँ आफै पढ्नुहोस् त एकैछिन। ल यहाँ चाहिँ एउटा यो यातायात कार्ड रिड गर्ने मसिन दिएको छ, यो अक्सर गरी बसमा हुने गर्छ, अनि छेहाचल यकमा पनि हुन्छ, बसमा पनि हुन्छ, र त्यसका साथसाथै ट्याक्सीहरूमा पनि राखिदिएको हुन्छ। यातायात कार्ड रिडर गर्ने अथवा खेतोङ खादुरुल चिग्नुन किगे, यातायात कार्ड स्क्यान गर्ने अथवा त्यो खिच्ने मसिनलाई भनेको। यहाँ के के दिएको छ हेरौँ, पहिला अप्सनहरू पढिदिउँ हामी। मुल्गन खुइप थेगुमुरो, मुल्गन खुइप भन्छ, यो मुल्गन खुइप हो त होइन नि त होइन, मुल्गन खुइप चाहिँ हुँदैन। यसरी योगुम भनेको छ, छानेक भनेको छ, अनि यो चाहिँ यहाँनिर पनि यसो त्यो बी लेखेको छ हेरौँ त, क्यास बी पनि माथि टपमा भनिदिएको छ। सामान किनमेल गर्ने बेला यसको प्रयोग चाहिँ हुँदैन। क्यास बी भनेको छ, यो बी भनेपछि तपाईँको चाहिँ यत्तिकै पनि हेर्नु होला। अनि यहाँ चाहिँ कुनैमा क्यास पनि लेखिदिएको हुन्छ, लेखिदिएकै हुन्छ। यो क्यास बी भनेको चाहिँ कस्तो भनेपछि यातायात कार्डलाई भन्ने गर्छ है, यातायात कार्डलाई चाहिँ क्यास बी खादु भन्ने गर्छ, अथवा ख्योथोङ खादु भइहाल्यो, अनि क्यास बी यसरी लेखेको हुन्छ। र यसमा योगुम भनेको चाहिँ भाडा भइहाल्यो, भाडा यातायातको भाडा फेकवन छ। छानेक भनेको चाहिँ ध्यान दिएर हेरौँ, छानेक भन्छ, छानेक भनेको चाहिँ ब्यालेन्सलाई भनेको है, तपाईँको कार्डमा चाहिँ कति ब्यालेन्स छ त, भाडा चाहिँ यति तिरेर ब्यालेन्स चाहिँ यति रह्यो भन्ने कुरा हो क्या। फेक वान भन्छ, यो ठुलो अक्षरमा लेखेको चाहिँ भाडा भयो है। त्यसपछि भाडा चाहिँ हाम्रो 100 रुपियाँ यातायात चढे बापतको भाडा हो भनेपछि मुल्गन खुइपको चाहिँ होइन है, थेगुम भन्छ है। खुइप थेगुम भने चाहिँ यो थेगुम भनेको कसलाई भन्ने गर्छ। सामान किनेको मूल्य चाहिँ फेक वान है, एन भएको छ, यसलाई वान बनाइदिउँ होला। छिबुर हेसुम्दा भुक्तानी गरेको छ अरे। फेक वान चाहिँ भुक्तानी गर्यो, तर भुक्तानी गर्न त गर्यो, यो मुल्गन खुइप गरेर गरे त होइन नि त होइन, यातायात चढेर गरेको हो, गलत भयो। मुल्गन सागो सामान किनेर भन्छ, छिबुलहान खुमेखन भुक्तानी गरेको रकम चाहिँ शासन खुबेको निम्दा पनि भएन, मुल्गन किनेकै होइन कि उसले। अनि त्यस पछाडि ख्योथोङ बी भन्छ, ख्योथोङ बी भनेको चाहिँ यातायात भाडालाई अथवा यातायातको सर्भिस चार्जले भनेको हो। फेकवन इम्दा ठिकै छ, यो फेकवन हो। ख्योथोङ फिनुन शासन खुबेकवन इम्दा, यातायातको भाडा चाहिँ तपाईँको 4900 वन भयो भन्छ। 4900 वन छानेको, छानेको भनेको बाँकी अथवा ब्यालेन्सलाई भन्छ है। ब्यालेन्स रकमलाई छानेको भन्ने गर्छौँ हामी। ख्योदोङबी भनेको चाहिँ माथि दिएकै छ, योगुम भन्छ नि, योगुम भनेको भाडा भइहाल्यो। माथि चाहिँ क्यासबी भन्छ, यो क्यासबी भनेको चाहिँ यातायात कार्डलाई भन्छ। यातायात कार्ड चिप्काए बापत, स्टिच गरे बापत योगुम कति आएको छ, छनवन योगुम देखाएको छ भने तपाईँले चाहिँ त्यो स्टिच गरे पछाडि छनवन देखाउनु भने चाहिँ यातायात चढेको चार्ज हो त्यो भन्ने कुरा बुझ्नु होला, अथवा यातायातको भाडा हो भन्ने कुरा बुझ्नु पऱ्यो। धेरै सस्तो एकदम राखिदिएको छ। ल, सही जवाब कति भयो त यसको? 3 नम्बर सही जवाब भयो है। क्वेसन नम्बर 5 मा लागौँ। यो पनि 2026 को 16 जनवरीमा आएको प्रश्न, ध्यान दिएर हेरौँ। लगभग यसमा अहिलेसम्म पढेका प्रश्नहरू जनवरी 16 मा सोधेका प्रश्नहरू छन्। त्यति गाह्रो छैन, सजिलो छ, मजाले हेर्दै गर्नुहोस्। फिनखाने दिएको छ है। फिनखाने थुरखाल खाजाङ हालमाजिन गसुल खोरु सिप्सियो। पेन्टिङ हादा फोम्यान, पेन्टिङ गर्यो भने पेन्टिङ हानन छाङसो एस, पेन्टिङ गर्यो भने पेन्टिङ गर्ने ठाउँमा नेमसेगा मानी गन्ध चाहिँ धेरै डडट छाङमुनुल यर झ्याल खोलेर वाङ्गिरु सिखया हाम्निदा हावा ओहोर दोहोर गर्नुपर्दछ। झ्याल खोल्नु पर्यो, हावा ओहोर दोहोर गर्नु पर्यो। कब गर्नु पर्यो? पेन्टिङ गर्ने ठाउँमा पेन्ट गर्यो भने पेन्टिङ गर्ने ठाउँमा चाहिँ डडट झ्याल खोलेर हावा ओहोर दोहोर गर्नु पर्यो भन्छ। गन्ध धेरै डडट भने चाहिँ के होला त? गन्ध धेरै आउने भएकाले होला नि हैन। नेमसेगा नादा हुन्छ, याद गर्नु होला। नेमसेगा मानी नादा होला। नेमसेगा नादा भने गन्ध आउनु भनेको पेन्टिङ गर्ने बेला पेन्टको गन्ध आउँछ, केमिकल गन्ध आउने भयो। नागिते मुने, नेमसेगा मानी नागिते मुने ठिकै छ, गन्ध धेरै आउने भएको कारणले गर्दा। नानुन फारामी भनेको छ। नानुन फारामी भन्छ भनेपछि यो नुन फारामको प्रयोग गरेको छ। नुन फारामको प्रयोग चाहिँ पछाडिपट्टि नेगेटिभ कारण, नेगेटिभ असर देखा पर्दा हुन्छ। यहाँ चाहिँ अब वाङ्गी बनाउनु पर्छ भन्छ, यस्तो अवस्थामा चाहिँ नुन फारामीको प्रयोग चाहिँ गरिन्न है। झ्याल खोलेर, गन्ध धेरै आउने भएकाले झ्याल खोलेर हावा ओहोर दोहोर गर्नुपर्छ। नुन फारामीको प्रयोग त्यति बेला गरिन। नुन फारामीको प्रयोग चाहिँ यसो यसो भएको कारणले गर्दा यसो यसो नेगेटिभ असर पर्यो भन्नुपर्दा प्रयोग गर्ने हो, यो चाहिँ गलत भयो। अनि नानुरागो, नुरागोको पनि त्यही हो। नेमसेगा नानुरागो भनेको छ, गन्ध आएको कारणले गर्दा यो पनि भएन, किनभने चाहिँ पछाडिपट्टि नेगेटिभ असर आउनुपर्छ, नेगेटिभ घटना घटेको हुनुपर्ने हुन्छ है। पास्टमा, अलमोस्ट पास्टमा हुनु पर्यो, अथवा पास्टमा नभए पनि पछाडिपट्टि नेगेटिभ घटना घटेको हुनु पर्यो। यहाँ चाहिँ झ्याल खोलेर हावा ओहोर दोहोर गर भन्छ, यो चाहिँ नेगेटिभ घटना त होइन नि त। ना म्यान्स भन्छ, आउँदै भनेको छ, यो म्यान्स र उम्यान्स भएन। नाम्यन भन्ने कुरा आइदियो चाहिँ सही जवाब हुन सक्थ्यो होला। त्यहाँ म्यान्स उम्यान्सको प्रयोग गरेको छ। त्यहाँ गन्ध धेरै आउँदै झ्याल खोलेर हावा ओहोर दोहोर गर भन्छ, यो मिलेन नि त। गन्ध धेरै आउने कारणले गर्दा बेटर आन्सर भयो। थ आफुरो खाप्सिदा युगबन मुन्जे इम्निदा। 이 문제도 EPS topic 한국어 능력 시험이 2026년 1월 15일, 16일에 나오는 문제입니다. 나오는 नभइकन नाउन भन्नु परेन, आएको क्वेसन हो भन्नु पऱ्यो नि त। नाउनुन भनेपछि फेरि प्रेजेन्टमा भइहाल्यो, अब बोल्दा बोल्दै फिस्लिहालिन्छ, कहाँ कहाँ पो जान्छ। हेरौँ त यहाँ यरुमेन गर्मीयाममा चाहिँ अथवा ग्रीष्मयाममा चाहिँ फिगा मानी ओगो पानी धेरै पर्ने र नाल्सिका मेउ थप्सुन्दा पानी धेरै पर्छ र मौसम एकदमै गर्मी हुन्छ। नोङछाक मुरुल सिम्नुन खेजरी रास। नोङछाकमुल भने चाहिँ बाली नालीलाई भनेको होइन, बाली नाली सिम्नुन भने सिम्दाबाट बनेको छ, रोप्नु हो सिम्दा भनेको। बाली नाली रोप्ने खेजरी रास, खेजल भएको हुनाले अथवा ऋतु भएको हुनाले नोङ्बुदुरन, नोङ्बुहरूले चाहिँ अथवा कृषकहरूले चाहिँ नोनग्वा फातेस, नोन भनेको चाहिँ खेत भन्छ, फात भनेको चाहिँ बारी बगैँचालाई भनेको। अब नोन भनेपछि तपाईँको धान गहुँ मकैको खेतलाई भन्ने गर्छ है। अनि फात भनेको साग तरकारी लगाउने बारीलाई भनेको। त्यसमा मेउ अत्याधिक धेरै इरहम्निदा, धेरै काम गर्छन् भनेको छ। के काम गर्छन्? फाप्पुगे इराम्निदा व्यस्त हुने गरी काम गर्छन्, पारुगे इराम्निदा फास्ट गरी काम गर्छन्, खुप्फागे इराम्दा हतार हतार गरी काम गर्छन्, हिमदुल्गे इराम्निदा गाह्रो गाह्रो गरी काम गर्छन् भनेको छ। यो मौसमै व्यस्त मौसम भएको हुनाले है, बिजी मौसम भएको हुनाले यसमा किसानहरूले व्यस्त हुने गरी काम गर्छन् भन्ने हो क्या। व्यस्त भएर काम गर्ने गर्छन्, व्यस्त भएर काम गर्ने गर्छन् है। त्यही भएर यसमा पारुगे फास्ट फास्ट पनि मिल्दैन, अनि त्यसै गरी खुप्पागे हतार हतार हुने गरी पनि मिल्दैन, अनि उतापट्टि हिमदुल्गे भन्छ गाह्रो गरी पनि मिल्दैन है। याद गर्ने कुरा छ। एक नम्बर सही जवाब भयो। व्यस्त सिजनमा चाहिँ मान्छे व्यस्त हुने गरी काम गर्छन्, फुर्सदै हुँदैन। हरेक कुरा मान्छे धान रोप्नुपर्ने धान रोप्छन्, साग तरकारी रोप्नुपर्ने साग तरकारीतिर व्यस्त भएका हुन्छन्। अब त्यो फास्ट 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 भन्दा पनि आफ्नो व्यस्त तरिकाले काम गरेर हुन्छन्। यो पनि 2026 जनवरी 16 मा आएको प्रश्न। हेउइरो छुलगु घाल्ते, यो अलिकति यताउता भएको छ, हेरौँ मिलाएर पढ्नुहोला। हेउइरो विदेशमा छुल्कु घाल्ते भन्छ। छुल्कु घाँदा भने चाहिँ देश जानु भनेको है, आफ्नो विदेश जानु भनेको। हयौङथेन सुर्याङल छोग्वा हानन छिमुल। हयौङथेन सुर्याङ भने चाहिँ अब हयौङ हादा भनेको अनुमति गर्नु, अनुमति दिनु भनेको, हयौङथेन चाहिँ अनुमति दिएको भन्ने, अनुमति दिएको सुर्याङ भने चाहिँ सङ्ख्यालाई भनेको, छोग्वा हादा भने चाहिँ भन्दा बढी भनेपछि अब अनुमति भन्दा बढी भन्न खोजेको के, अनुमति भन्दा बढी मात्राको छिमुल सामानलाई खाज खामेन लगेर गयो भने डडट नेया हामीले त डडट तिर्नुपर्छ। विदेशतिर देश प्रस्थान गर्दा अथवा विदेशतिर जानुपर्दा जाने बेलामा अनुमति दिएको मात्रा अथवा सङ्ख्याभन्दा बढी छोग्वा हाता एक्सिस हुनु बढी हुनु भनेको अनुमति भएको सङ्ख्याभन्दा बढी सामानलाई लगेर गयो भने डडट तिर्नुपर्छ। के तिर्नुपर्छ होला त? थप रकम तिर्नुपर्छ होइन। जस्तै अब नर्मली विदेशतिर कोरियातिर जाने बेलामा चाहिँ 30 केजी भनौँ न लगेज 30 केजी र ह्यान्डी क्यारी चाहिँ झन्डै तपाईँको 15 केजी जति एलाउड हुन्छ। अनि त्योभन्दा बढी यदि लग्यो भनेपछि थप रकम तिर्नुपर्छ, जरिमाना तिर्नु चाहिँ हुँदैन, थप रकम तिर्ने हो है। त्यसलाई चाहिँ हामी जरिमाना भन्दा पनि एक्सिस एमाउन्ट भन्ने गर्छौँ। त्यतिसम्म फ्री हुन्छ भनौँ न, 30 केजी र 15 45 केजी जति चाहिँ फ्री भयो। त्योभन्दा हामी चाहिँ अब लग्यौँ भने चाहिँ प्रति केजी समथिङ एउटा एमाउन्ट राखिदिएको हुन्छ, त्यो एमाउन्टको दरले चाहिँ छुगायोगुम चाहिँ तिर्नुपर्ने हुन्छ भनेको। अब बढी लग्यो भने छुगा योगमुल नेया हाम्निदा, यो नेया हाम्निदा यहाँ पनि रहेछ है, यहाँ पनि छ, मिलाएर बुझ्नु होला। एक्सिस रकम तिर्नुपर्छ, थप रकम तिर्नुपर्छ, ठिकै छ। फल्गुम नेया हाम्निदा, फल्गुम अब जरिमाना चाहिँ तिर्ने होइन, एक्सिस रकम तिर्ने हो। बोनस अब के तिर्नु, बोनस तिर्ने कुरै भएन। सोदोक्से भने चाहिँ आम्दानी इन्कम ट्याक्स अथवा आयकरलाई भन्ने गर्छ, आम्दानी कर त्यो पनि होइन। भनेपछि सही जवाब चाहिँ यसको 일반 문장은 딱 맞습니다. 정답은 일반 문장입니다. 더 앞으로 갑시다. 8번 문제입니다. 여기는 빈칸에 있습니다. 빈칸에 रहेको छ यहाँ। 동네에는 도둑이 डडट, पडोसीमा अथवा छरछिमेकमा थोदुक भने चोरलाई भन्ने गर्छ, चोर डडट। सारामदुरी छामुल मोल छासयो, मान्छेहरू चाहिँ सुत्न सकेका थिएनन्। ल, पडोसीमा चोर डडट, मान्छेहरू सुत्न सकेका थिएनन्। अब आएर भन्ने त होला नि होइन, चोर आएको कारणले गर्दा पडोसीमा चाहिँ चोरले विध्वंस मचाएको कारणले गर्दा मान्छेहरूले चाहिँ राम्रोसँग सुत्न सकेका थिएनन् भन्ने त होला नि। ओदागा आउँदै गर्दा भन्छ, आउँदाखेरि यो पनि अलिकति भएन। अब यो किन भएन भनेपछि एउटा काम गर्दै गर्दा रिसेन्टली त्यसलाई छोडेर अर्को काम गर्नु पर्यो भनेपछि त्यति बेला ओदागाको प्रयोग गर्ने थियो। यो भनौँ न आउँदै गर्दाको प्रयोग गर्नु। जस्तै अब घर आउँदै गर्दा बिचमा साथी भेटियो, घर आउने काम बन्द भयो, साथीको घरमा गएँ। छिबे ओदागा छिङ्गु छिबे थुरखा सयो, घर आउँदै गर्दा साथीको घरभित्र गएँ, यो अलिकति मिल्थ्यो होला। यहाँ चाहिँ अब मान्छेहरू चाहिँ सुत्न सकेका छैनन् भन्ने कुरा गरेको छ, ओदागाको प्रयोग गर्छ, यो चाहिँ अलिकति मिलेन है। अनि ओनुन फरामी भनेको छ। अब चोर आएको कारणले गर्दा मान्छेहरू राम्रोसँग सुत्न सकेका थिएनन् भन्ने कुरा गरेको छ। बाह्य कारणले गर्दा परेको नेगेटिभ प्रभावको लागि हामीले तपाईँको चाहिँ नुन फारामीको प्रयोग गर्न मिलिहाल्छ। चोर आएको कारणले गर्दा मान्छेहरू राम्रोसँग सुत्न सकेका थिएनन् भन्दैछ। सही जवाब भयो है त। नुन फारामीको प्रयोग हामी कति बेला गर्नुपर्छ भनेपछि बाह्य प्रभावले गर्दा आफूमा परेको एउटा नेगेटिभ असरको लागि पनि भन्न सकिन्छ र अर्को कुरा चाहिँ आफ्नै कारणले आफैमा परेको नेगेटिभ असर त्यो पनि लामो पिरियडको लागि, जस्तै भनौँ न हिजो अस्ति गरेको कारणले गर्दा आज या भोलि हामीमा कुनै नेगेटिभ असर पर्छ भनेपछि हिजो अस्ति गरेको कारणले आज चाहिँ हामीमा नेगेटिभ असर पर्यो। जस्तै मैले धेरैचोटि भनिदिएको छु प्रिभियस भिडियोहरूमा, रक्सी खाएको कारणले आज टाउको दुखिरहेको छ, हिजो अस्ति रक्सी खाएको कारणले गर्दा त्यसको असर चाहिँ आज नेगेटिभ परेको छ। हिजो अस्ति राम्रोसँग मेहनत नगरेको कारणले गर्दा आज परीक्षामा फेल भयो, यसरी पनि भन्न सकियो। हिजो अस्तिको असर आज पर्नु त्यो पनि नेगेटिभ असर। यहाँ चाहिँ अब चोर आएको कारणले गर्दाखेरि मान्छेहरूले राम्रोसँग सुत्न सकेका छैन, कारक अर्कै छ, समस्या अर्कालाई परेको छ, यस्तो अवस्थामा नुन फारामीको प्रयोग गर्ने। अनुरागो भन्छ, यो नुरागोको प्रयोग कति बेला गर्ने भनेपछि आफ्नै कारणले आफैलाई परेको नेगेटिभ असर, त्यो पनि त्यही समयमा कुनै अरू काम गर्नुपर्ने थियो, त्यही समयमा अरूकै काम गरियो, अरू नै काम गरियो भनेपछि कर्ता पनि आफै भर्ता पनि आफै, आफ्नै कारणले आफैमा परेको नेगेटिभ असर। जस्तै इक्जाम्पलको लागि जस्तै ढिला गरी सुतियो हैन, नुछामुल छानुरागो, नुछामुल छानुरागो अथवा नुक्के छानुरागो, ढिला गरी सुतेकोले वैसाय नुजसयो। इक्जाम्पल हेरौँ फेरि हामी, बिहान 8 बजेसम्म सुतियो, कम्पनी ढिला भयो, कम्पनी ढिला पुग्यो। किन पुग्यो भनेपछि अब ढिला गरी सुतेकोले, ढिलोसम्म सुतेकोले, ढिलोसम्म सुतेको कारणले कम्पनी ढिला पुग्यो भन्छ। अब ढिलोसम्म सुतेको कारणले जस्तै मानौँ न 8 बजेसम्म सुतिदिएको छ, 8 बजे त उसले कम्पनी पुग्नु पर्ने हो नि त, कम्पनी पुग्ने समयमा त त्यो मान्छे सुतेकै छ भनेपछि कारण पनि आफ्नै भयो। यो समयमा सुत्नुपर्ने नभइकन कम्पनी जानुपर्ने हो, तर त्यो समयमा त्यो मान्छे सुतेको छ, कम्पनीमा ढिला भयो। यसले चाहिँ अब नुगे छा नुरागो वैसाय नुजसयो छिगाके सयो भन्न सक्यो कि है। यो नुरागोको प्रयोग मिलेन। अनि ओम यन स भन्छ, आउँदै भन्छ, यो दै भनेको चाहिँ मिल्दैन कि दुई काम सँगसँगै गर्नुपर्दा हो त्यसको प्रयोग गर्ने। थ आफ्नो खाप्सिदा थामन मुसे थेहे खुरिन्जी खोरो सिप्सियो भनेको छ। ल मजाले हेरिदिउँ त एकचोटि यसलाई। तलको चाहिँ के को बारेमा हरफ दिएको छ छान्नुहोस् भन्छ। फास्ट पढौँ। हेउएस खुन्मु हागना विदेशमा काम गर्ने अथवा खजो हानन वेगुकिन सारामी बसोबास गर्दै गरेका विदेशी कामदारहरूले अथवा विदेशी मान्छेहरूले इल्सी चक्रो अस्थायी रूपमा, इल्सी चक्रो भने चाहिँ अस्थायी रूपमा भन्छ है। हाङ्गुल त नातागा कोरियालाई छोडेर अथवा कोरियाबाट चाहिँ प्रस्थान गरेर, तनादा भने चाहिँ प्रस्थान गरेर त्यहाँबाट छोड्नु भनेको, कोरियाबाट निक्लेर भनौँ न, कोरियाबाट चाहिँ आफ्नो देशमा आएर तनादा भने चाहिँ आउनु, त नात्तागा यसमा अत्तागा अत्ताको प्रयोग गरेको छ है, कात्तागा अत्तागाको प्रयोग गरेको छ। ध्यान दिएर हेर्नु होला, यो ग्रामर अलिक टाइट ग्रामर हो। एउटा काम गरिसकेर फेरि वापस त्यसै काम गर्नु, त्यसै काममा फर्किने कामलाई हामी चाहिँ अत्तागा अत्तागाको प्रयोग गरेर भन्न सक्छौँ। जस्तै अब हाङ्गुगुल त नात्तागा थासी हाङ्गुगे थुरा खासयो, कोरियाबाट प्रस्थान गरेर फेरि चाहिँ कोरिया नै गए भन्ने, त्यही हो। अब कोरियाबाट चाहिँ भनौँ न त्यहाँबाट निक्लेर कोरियाबाट प्रस्थान गरेर कोरियाबाट चाहिँ त्यहाँबाट छुलबाल गरेर थासी फेरि इब्कुक हाल्थे, फेरि कोरिया नै प्रवेश गर्ने बेला, इब्कुक त परदेश प्रवेश गर्नु, कोरियाबाट वापस जाने, फिर्ता जाने, कोरियाबाट चाहिँ आफ्नो देश जाने र फेरि त्यहाँबाट त्यही कोरिया प्रवेश गर्ने बेलामा फेरि हान आवश्यक पर्ने सरी इम्निदा डकुमेन्ट हो। अब डकुमेन्ट कस्तो होला त? अस्थायी रूपमा कोरियाबाट हामी मानौँ नेपाल आयौँ र फेरि नेपालबाट कोरिया जानु पर्दा त्यस्तो बेला आवश्यक पर्ने डकुमेन्ट हो भन्छ। यसलाई चाहिँ हामी पुनः देश प्रवेश अनुमति पत्र भन्छौँ। त कोरियन भाषामा छे इब्गुक हगा भन्ने गर्छ है। छे इब्गुक हगा एक नम्बरमा सही छ। छे इब्गुक ए सरी है, छे इब्गुक अनुमति मात्रै भयो, छे इब्गुक हगा स यो यहाँ छ है। छे इब्गुक हगा स पुनः अनुमति देश प्रवेश गर्ने अनुमति पत्र। यकन भन्छ पासपोर्ट भएन, वेगुकिन दुङलोकजुङ भन्छ विदेशी I card. पुनः देश प्रवेश गर्ने बेलामा चाहिँ हुन त अनिवार्य हुन्छन् यिनीहरू, तर इमिग्रेसनमा देखाउनुको लागि चाहिँ योभन्दा पनि झन् इम्पोर्टेन्ट चाहिँ हाम्रो त देखाउनै पर्छ, यो हुन्छ अनिवार्य। किनभने चाहिँ हामी अस्थायी रूपमा देश छोडेर आएको है, म फेरि देश प्रवेश देशमा चाहिँ वापस गइरहेको छु, यो मेरो नत्र अनुमति पत्र हेर्नुहोस् त, म फेरि आफ्नो देशबाट चाहिँ वापस कोरिया गइरहेको छु, मेरो चाहिँ यो अनुमति पत्र हो भने चाहिँ अनुमति पत्र देखाउने हो। पुनः देश फिर्तीको अनुमति पत्र भन्छ यसलाई। यो अनुमति मात्रै, यो अनुमति पत्र, अनुमति पत्र भएको हुनाले सही जवाब भयो। अनि यहाँनिर चाहिँ हेरिदिउँ त 10 नम्बर क्वेसन कस्तो छ। ल क्वेसन नम्बर 10 हेरौँ। सागोगा नागना दुर्घटना घटे अथवा घटेमा वा छिलब्याङ्गी खल्यसुल्ते रुल। यो अलिकति यहाँ चाहिँ राम्ररी मिले होइन। छिलब्याङ्गी खल्यसुल्ते रुल, खल्यसुल्ते नुन भन्छ, यो नुन भन्ने लाउनु होला, त्यहाँ अलिकति नुन लाउँदा सुहाउँछ होला। रोग लागेको बेलामा चाहिँ थेबी हे थेबी हादा भने चाहिँ त्यसलाई सामना गर्नु अथवा त्यसको चाहिँ भनौँ न जवाबदेही हुनु, सामना गर्नु। सामना गरेर मेदा हरेक महिना फोम साए भन्छ। फोम सा भने चाहिँ बिमा कम्पनीलाई भनेको। फोम साए बिमा कम्पनीमा नेनुन तिर्ने फोम न्युदा बिमा रकम हो भनेको छ। फोम न्यु भनेको के होला त? हरेक महिना तिर्नुपर्ने बिमा रकमलाई चाहिँ हामी फोम न्यु नै भन्ने गर्छौँ नि त। फोमकुम फोम न्यु भन्छ। फोम फोसाङकुम भनेको छ। फोसाङकुम भनेको चाहिँ क्षतिपूर्ति रकम हो है। क्षतिपूर्ति रकम अनि फोम न्यु मिलिहाल्यो नि, फोम न्यु नै हो भन्छ। यहाँ यति साह्रो तरिकाले चाहिँ आउँदैन के अरे, अब आइदिएको छ ठिकै भयो, लगाइदिउँ त्यसैमा ठिक। परीक्षामा आएकै प्रश्न हो यो। उइरुफी भन्छ मेडिकल चार्ज, मेडिकल खर्च, यो पनि भएन। थैचिकुम भन्छ घर आउने बेला अथवा कम्पनी छोडेर फिनिसमा घर आउने बेला तिर्नुपर्ने रकमलाई भन्ने हो थैचिकुम, अवकाश भत्तालाई भन्ने गर्छ। क्वेसन नम्बर 11, ख्वानगे इन्डन गर्सल खोरो सिप्सियो 2026 को 16 जनवरीमा, अलमोस्ट 16 जनवरीमा आएको प्रश्न र फाइनलको प्रश्न हो है। के भन्छ? ख्वाङवाङजी पर्यटकीय क्षेत्र, याक्वान पासपोर्ट र सुक्सो वासस्थान केसँग रिलेटेड छ त? यहिङ भ्रमणसँग रिलेटेड छ है, भ्रमणसँग रिलेटेड छ यो। ख्वाङवाङजी भनेकै पर्यटकीय क्षेत्र, भ्रमणको लागि बनेको ठाउँ। याक्वान पासपोर्ट, पासपोर्टले नै भ्रमण गरिन्छ। सुक्सो वासस्थान भ्रमण गर्नको लागि वासस्थान पनि चाहियो, कहाँ गएर बस्ने भन्ने नि हुन्छ नि त। उफ्यो टिकट, पासपोर्ट टिकटसँग रिलेटेड कुरा भएन, अनि सुक्सो वासस्थान टिकटको लागि भएन। अनि यहेङजी भन्छ पर्यटकीय ठाउँ, कुनै पर्यटकीय क्षेत्र, त्यहाँ टिकट काटेर जानुपर्ने हुन्छ होला, एउटा त मिल्यो, तर सबैसँग मिल्नु पऱ्यो नि त। एयाक भन्छ बुकिङ, अब पासपोर्ट के बुकिङ गर्ने हो? सुक्सो त बुक गर्ने सकियो, यहङजी पनि के बुक गर्नु र? पुदोङसान भन्छ पासपोर्टसँग रिलेटेड कुरा छैन, सुक्सो चाहिँ मिल्छ होला पुदोङसानबाट, अरू चाहिँ मिल्दैन। पुदोङसान भनेको घर जग्गा खरिद बिक्री गर्ने केन्द्रलाई भन्छ। त्यहाँबाट वासस्थान लजहरू चाहिँ पाउँछ, तर लज अस्थायी रूपका लजहरू चाहिँ पाउँदैन, फेरि त्यो लज भने पनि अस्थायी रूप भइहाल्छ। अनि त्यसमा फुदोङसानबाट पाउने भनेको अक्सर गरी घर भाडा भयो भने कोठा 2-4 महिनाको लागि बसोबास गर्नेको लागि ठाउँ, जस्तै आफ्नो कुनै व्यापार व्यवसाय खोल्नुको लागि अफिसहरू, त्यस्ता कुराहरू चाहिँ हामी फुदोङसानबाट लिन सक्छौँ। ल यो पनि 16मा आएको प्रश्न हेर्थ्यौँ। फान्दैमाल छ। कुनुल फुल्दा भनेको छ, फुल्दा भने फुकाल्नु, डोरी फुकाल्नु भनेको है, डोरी फुकाल्नु। डोरी फुकाल्नुको उल्टो भाषा के होला त अब? छामगुदा लक गर्नु। अब यो लक गर्नु चाहिँ चाबीसँग रिलेटेड कुरा भयो, ताल्चासँग सम्बन्धित कुरा भयो, डोरीसँग सम्बन्धित कुरा चाहिँ हुँदैन। फुल्दा भने चाहिँ फुकाल्नु, त्यसको उल्टो भाषा गाँठो पार्नु, मेदुपुल छिदा अथवा भनौँ न कुनुल मुक्त भन्ने होला। थात्ता बन्द गर्नु, फुलेको आइटम, ढक्कनहरू बन्द गर्नु, ढोका बन्द गर्नु, कुनै ढक्कन ढोका बन्द गर्ने, ढाको बन्द गर्ने कामलाई भन्ने गर्छ। मुक्ता भनेको बास बस्नु हो, यो भएन। सिङ्गल मुक्ता छ बास बस्नु, डबल मुक्ता छ भनेपछि यो गाँठो बाँध्नु भन्ने हुन्छ है। त्यहाँ मुक्ता हेरौँ त दुईवटा क छ, बाँधिएको छ, गसिएको छ, गाँसिएको छ भनेर बुझ्नु होला। बाँधिएको दुईटा पटक्क दुईटा कलाई बाँधिएको छ भन्ने सम्झिनु होला। त्यति सम्झिँदा मुक्ता भनेको बाँध्नु रहेछ भन्ने हुन्छ। सही जवाब 4 नम्बर भयो है। अब मोस्ट अवेटेड क्वेसनहरू छन् 13 र 14 मा। मिचुल छिन फुबुन आएको छ, हेरौँ। मिचुल छिन फुबुनमा के छ त? 1 नम्बरमा छाकब हुएनन्, काम गरिसकेपछि चाहिँ नुच्छामुल छादो ढिलासम्म सुते पनि फिगुन हाजी आनासयो, थकित भएको थिएन भन्छ। ढिलासम्म सुते पनि थकेन, ढिलासम्म सुतेपछि थक्ने हो त कहीँ? थकित हुने हो त मान्छे ढिलासम्म सुत्दाखेरि? होइन नि त, होइन? ढिलासम्म सुतेपछि मान्छे फ्रेस हुने हो त। ढिलासम्म सुते पनि थकेन भन्छ, थकाइ लागेन, सुते पनि थकाइ लागेन। यहाँ चाहिँ ढिलासम्म सुतेकाले थकाइ लागेन भन्ने हुनुपर्ने। फिगो नुच्छामुल छानिका फिगोन हाजी आनासयो हुन्थ्यो होला, अथवा नुच्छामुल छादो नमु फिगोन हेसुम्निदा भन्ने हुन्थ्यो होला। ढिलासम्म सुते पनि थकित भए, ढिलासम्म सुते पनि थकितै भएन भन्छ त, गलत भयो नि त। ढिलासम्म सुतेकाले थकित भएको थिएन, यहाँ त यहाँनिर चाहिँ सुतेको कारणले गर्दा होला, या त ढिलासम्म सुते पनि थकितै थिएँ भन्ने होला नि त। यहाँ पोजिटिभ आउनु पर्यो। अदो आदो आउँदा जस्तै यो गर्दा पनि यस्तो भयो भन्ने हो नि त। अदो आदोको प्रयोग गर्दा पहिलो काम गरे तापनि दोस्रो काम चाहिँ नेगेटिभ भयो। थकित भएको थिएँ भनिदिएको भए मिल्थ्यो होला नि त यहाँनिर, किनभने चाहिँ यहाँ पोजिटिभ छ। नुच्चामुल छादा होइन, ढिलासम्म जस्तै 6 बजे 7 बजे 8 बजीसम्म सुत्नु, बिहान आनन्दसँग सुत्यो भने चाहिँ मस्त फ्रेस भइन्छ नि मान्छे। हो त्यस्तो गरेको हुनाले चाहिँ यहाँ चाहिँ म थकित भएको थिएन होला, या त त्यतिसम्म बिहान अबेरसम्म सुत्दा पनि थकितै थिएँ फिगोने सुन्दा भनेको भए मिल्थ्यो होला। 1 नम्बर गलत भयो। फथनुल नुल्लत सतो के अरे नुल्लतो भन्छ, यहाँ अत्तो र आत्तो यही गलत छ है। भिएसटीमा सिधै हामीले जहिले पनि अदो आदो लाउनु पर्यो, यो लाउनु पर्छ, अत्तो आत्तो चाहिँ हुँदैन। यो अत्तो आत्तो भनेपछि आफैमा गलत भइहाल्यो, अगाडि नपढ्दा नि हुन्छ। यसको 3 नम्बरमा सेङसाङ थेन उत्पादन गरिएका छेफुमुल सामानहरूलाई छुरा हार्यको, छुरा गर्ने विचारले अथवा ढुवानी गर्ने विचारले फोजाङ हाँसै हो, फोजाङ गर्नुहोस् भन्छ है। यो गलत भयो, किनभने चाहिँ र्यगो उर्यगोको प्रयोग गरिसके पछाडि सेयो उसेको प्रयोग गर्न मिल्दैन, याद गर्नु होला है त, यो पनि गलत भयो। अनि इमुलजिरुल, इमुलजिल भने चाहिँ अनावश्यक पदार्थहरूलाई, अनावश्यक वस्तुहरूलाई भन्ने गर्छ। फुल्ली हानुरागो छुट्याउने कारणले गर्दा, छुट्याउने कारणले गर्दा, छुट्याएको कारणले गर्दा छोरी भागी नुजस्सुनिदा, छोरी गर्न ढिला भयो भनेको छ अथवा एसेम्बल गर्न ढिला भयो। किन ढिला भयो त? कारण के थियो उसको? यी मुलजिलहरूलाई चाहिँ छुट्याउने कारण, त्यहाँबाट अलग गर्नुपर्ने कारण थियो, थिग्रियाउने कारण थियो, त्यही भएर छोरी गर्न चाहिँ ढिला भयो भन्छ। सही जवाब भयो कि भएन? यो ढिला भयो कुनै एउटा कारणले गर्दाखेरि, एउटा कामले गर्दा अरू काम गर्न ढिला भयो, यस्ता यस्ता काम, यस्ता उस्ता क्वेसनहरूमा चाहिँ हामीले जहिले पनि नुरागोको प्रयोग गर्नुपर्छ है, याद गर्नुहोला। सही जवाब छ। यही कारण यही समयमा जस्तै यी मुलजिल छोरी फुल्ली गर्ने समयमा चाहिँ उसले छोरीप गर्नुपर्ने थियो, यसैको कारणले गर्दा छोरीप गर्न ढिला भयो भनेको हो, त्यही भएर नुरागोको प्रयोग गरेको छ। बेस्ट 4 नम्बर। ल क्वेसन नम्बर 14 ध्यान दिएर हेरौँ, ध्यान दिएर हेरौँ। क्वेसन नम्बर 14, फ्यन्जी रो, फ्यन्जी भने चिठी, फ्यन्जी रो, सरी है फेन्जी पो रहेछ त, फेन्ची, फेन्जी अलिकति मिस्टेक भयो। ल क्वेसन नम्बर 14 हेरौँ। फेन्ची रो, फेन्ची भने चाहिँ पेन्चिस अथवा प्लासलाई भन्छ। प्लासले छलसागा छाल्लासयो, छलसागा छाल्लासयो भनिदिएको छ। छलसा काटिए भनेको छ, अनि यहाँ गाको प्रयोग गरेको छ, छाल्लासयो भनिदिएको छ। यो छाल्लासयो आफैमा त ठिकै छ, तर ग्रामरको हिसाबले यो सेन्टेन्ससँग गलत छ है, मिल्या छैन। छाल्लासयो भने छारदाबाट बन्यो हो नि त, छारुदा भनेको काट्नु। ध्यान दिउँ है, थोरै फरक छ, थोरै फरकले गर्दाखेरि थोरै बुझ्नुपर्ने छ हामीले, योले गर्दा धेरै ठुलो असर पर्न जान्छ, याद गर्नुहोला। छाल्लासयो, छाल्लिदा भने चाहिँ काटिनु, छाल्लिदा भने चाहिँ काटिनु है, याद गर्नुहोला। छाल्लिदा भनेको काटिनु, छारुदा भने काट्नु, छाल्लिदा भने चाहिँ काटिनु। अनि छारुदाबाट असय आशयको प्रयोग गर्दा छाल्लाशय हुन्छ, थाहा छँदैछ होला सबैलाई। अनि छाल्लिदाबाट असय आशयको प्रयोग गर्दा छाल्यशय हुन्छ, छाल्यशय। अब छाल्यशय भनेको चाहिँ छाथोङ्सा हो है, स्वस्फूर्त क्रिया हुनाले यसको अगाडि अब्जेक्टसँग इ अथवा गाको प्रयोग गर्नुपर्छ, अब्जेक्टसँग इ अथवा गाको प्रयोग गर्नुपर्छ। छाल्लाशय भने चाहिँ थाथोङ्सा भएको हुनाले अब्जेक्टसँग उल अथवा रुलको प्रयोग गर्नुपर्छ, यो पनि याद गर्नुहोला। छाल्लाशय आउँदा यतापट्टि जस्तो फेन छल्सा होला, कुनै अरू होला, अन्य अन्य फलामका टुक्रा टाक्रीहरू होलान्, त्यो लाई काटे भन्ने हुन्छ, त्यो ले अथवा त्यो इ र गाको प्रयोग गरे पछाडि छाल्याशयको प्रयोग गर्नुपर्छ, छाल्लाशयको प्रयोग गर्न मिल्दैन। त्यही भएर यहाँनिर चाहिँ यो गाको प्रयोग गरेको हुनाले गलत छ है, गाको प्रयोग गरेको हुनाले गलत छ। यहाँ उल अथवा रुलको प्रयोग गर्नुपर्ने अथवा रुलको प्रयोग गर्नुपर्ने अलिक बेटर हुन्थ्यो। माधुसीगा हाङसाङ, माधुजी चाहिँ जहिले पनि उत्तागा हाँस्दै गर्दा इयागिरुल हेयो कुराकानी गर्नुहुन्छ भनेको छ। अब उत्तागा इयागिरुल हेयो भनेको चाहिँ अलिकति मिलेन, उसुम्यन्स हुनु पऱ्यो नि त, हाँस्दै कुराकानी गर्नुहुन्छ, हाँस्ने पनि कुरा, मुसुक्क हाँसिराख्ने कुराकानी गर्दा, हाँसी हाँसी कुराकानी गर्ने भन्न खोजेको क्या मैले, हाँस्दै गर्दा कुराकानी गर्नुहुन्छ, हाँस्दै हाँस्दै झ्याप्प रोक्ने अनि फेरि कुराकानी गर्ने, हाँस्दै झ्याप्प रोक्ने फेरि कुराकानी, त्यो चाहिँ मिल्दैन कि, त्यो अलिकति त्यस्तो रियल लाइफमा त्यस्तो हुँदैन। हाँस्दै कुराकानी गर्ने हुन्छ, हाँस्दै गर्दा कुराकानी गर्ने हुँदैन। उसुम्यन्स हुनु पर्यो, यस्तो हुनु पर्यो कि तब चाहिँ सही हुने भयो, यो गलत। अनि 4 नम्बर चाहिँ खोङ्गुहामुल छङ्निहाम्यन्स, खोङ्गुहाम अथवा औजार बक्स, औजार राख्ने भाँडो चाहिँ छङ्निहाम्यन्स। खोङ्गुर साङथेरुल कोक फाकिनासयो भनेपछि औजार बक्स व्यवस्थापन गर्दै भनेको छ, औजार बक्सको व्यवस्थापन गर्दै, औजार बक्सभित्र भएका सामानहरूको व्यवस्थापन गर्दै, मिलाउँदै, ट्याक्टर मिलाउँदै के गर्नु पर्यो त औजारको अवस्था पनि के गर्नु पर्यो, चेक जाँच गर्नु पर्यो। औजारलाई छङ्नी गर्ने, औजार राख्ने भाँडो खोङ्गुहाम औजार राख्ने भाँडो चाहिँ छङ्नी गर्दै औजारको अवस्था चेक जाँच गर भन्छ। यहाँनिर के भन्नु खोजेको छ, औजार राख्ने भाँडो जो छ त्यो छङ्नी गर्नुपर्ने भयो, त्यसमा भएका आवश्यक पर्ने सामानहरू चाहिँ राख्ने, अनावश्यक सामान फाल्ने, त्यहाँ सबै फुल्ली गर्ने, छुटाउने, राम्रो औजार चाहिँ औजारको अवस्था चेक गर्ने, औजार खराब छ कि राम्रो छ कि के छ चेक गर्ने, त्यो व्यवस्थापन गर्दै चेक गर्ने भनेको छ। म्यान्सर उमेन्सर सही भइहाल्छ, व्यवस्थापन पनि गर्ने, त्यसै बेला औजारको अवस्था चेक जाँच पनि गर्ने भनेको। अनि मोमी आफुन थकबुने, मोमी आफुन थकबुने ओनरुन सुइर्यगु हेयो भन्छ। मोमी आफुन थकबुने शरीर दुखेको कारणले गर्दा आज आराम गर्ने विचार गरेको छु भनेको छ। अब आराम गर्ने विचार चाहिँ गरेको छ, किन के को कारणले गर्दाखेरि भएको छ त, शरीर दुखेको कारणले गर्दाखेरि भन्छ। थकबुनेको प्रयोग जहिले पनि विशेषणमा लाउन मिल्दैन, क्रियामा मात्रै लगाउने। आफुदा भनेको बिरामी हुनु हो र पछाडिपट्टिको असर चाहिँ जहिले पनि पोजिटिभ आउनु पर्यो। अब आराम गर्ने प्लान गरेको छु, ठिकै छ, आराम गर्ने एउटा सकारात्मक पक्ष पनि भयो, तर आफुन थकबुने चाहिँ हुँदैन। बिरामी भएको कारणले गर्दा आराम गर्ने विचार गरेको छु, अलिकति मिलेन। आफुदा भने चाहिँ दुख्नु, बिरामी हुनु, विशेषणसँगै विशेषण जस्तो फुसा भयो यो, योसँग चाहिँ थकबुनेको प्रयोग गर्यो भने गलत भइदिन्छ। ल अगाडि बढ्दै गरौँ त। क्वेसन नम्बर 15 हेरौँ। यहाँनिर थाम थान वा फिसुथान माल भनेको छ। फुफुमुल पेदा भन्छ है, फुफुमुल पेदा फिसुथान माल चाहियो, उस्तै भाषा, पर्यायवाची शब्द। फुफुमुल पेदा भने चाहिँ सामान झिक्नु भनेको, सामान झिक्ने कामलाई फुफुमुल पेदा भन्ने हो। सेम भाषा।
कोत्ता घुसाउनु ठ्याक्क त्यसको उल्टो भाषा भइहाल्यो। कोत्ता भने घुसाउनु मिलेन। नेरिदा भने झार्नु हुन्छ, तल गर्नु हुन्छ, यो पनि मिलेन। हेछे हादा भनेको चाहिँ छुट्याउनु अथवा अलग गर्नु भनेको, यो चाहिँ मिलिहाल्छ। फोफुमुल हेछे हादा, पेदा र हेछे हादा निकाल्ने हो, त्यहाँबाट सेपरेट गर्ने, सही जवाब भयो। नुरुदा भन्छ थिच्नु भन्छ, थिच्नु पनि भएन है। फिसुत्थान माल थिच्नु चाहिँ हुँदैन त्यसको। ल अब 2019 को इपिएस टपिकमा आएको प्रश्न हेर्थ्यौँ त। अहिलेसम्म 2016 मा के अरे 2026 को जनवरी 16 मा आएका प्रश्नहरू थिए। 2019 इपिएस टपिक फाइनलको प्रश्न हो यो। यसमा के भनिदिएको छ, थामुलीको नियमको खातन गत भनेको छ। अब यसलाई पढ्ने, विषयसँग उस्तै कुरा छान्ने। ल यो कोरियन संस्कृतिसँग रिलेटेड पार्ट भएको भए मैले यसमा राखिदिएको छु। परीक्षामा धेरैचोटि, एकचोटि चाहिँ 2019 मा आएको थियो, आउन पनि सक्छ। यही यस्तै हुबहु अनुच्छेदै नआउला, तर योले मेन गरी भन्न खोजेको के छ त्यसको बारेमा चाहिँ आउन सक्छ। यसमा चाहिँ हामी थाल्छुमको बारेमा पढ्ने हो। थाल्छुमको बारेमा पढ्ने। मुखुन्डो नाच, यो मुखुन्डो लाएर नाच्ने काम हाम्रो लाखेमा गरिन्छ, जस्तै यता काठमाडौँतिर किर्तिपुरतिर देखिन्छ। लाखे पर्वमा चाहिँ लाखे नाच भन्छ नि हामी, लाखे मुखुन्डो लाएर चाहिँ नाच्ने त्यस्तो नाचलाई चाहिँ थाल्छुम भन्ने गर्छ है। थाल भनेको त्यहाँ मुखुन्डोलाई भन्छ, छुम भनेको चाहिँ नाच भइहाल्यो। हाँगी कोरियाको खाम्यन मुयोङल, खाम्यन मुयोङ, खाम्यन भनेको मुखुन्डो हो, यो मुखुन्डोलाई खाम्यन पनि भन्छ। मुयोङ भनेको चाहिँ डान्सलाई अथवा नृत्यलाई भन्ने गर्छ है। मुयोङ भनेको चाहिँ नाच अथवा छुमलाई, छुम अथवा नृत्यलाई चाहिँ थाल्छुम इराको हामीले त थाल्छुम भनेर भनिन्छ। कस्तो नाच? मुखुन्डे नाच। थाल्छुम हुन्। यसको मुख्य सारसंक्षेप बुझ्यौँ पहिला हामी। यो थाल्छुमको प्रदर्शनी गर्ने काम चाहिँ परापूर्वकाल छोसन राजाको पालादेखि हुन थालेको हो। यो किन हुन्थ्यो भनेपछि समाजको विकृति, विसङ्गति र त्यति बेलाका भ्रष्टाचारीहरूलाई व्यङ्ग गर्ने र आलोचना गर्ने, व्यङ्ग गर्ने आलोचना गर्ने, सामाजिक समानताको हक अधिकारको निम्ति गरिब वर्गका मान्छेहरू धनी वर्गका मान्छेको विरुद्धमा चाहिँ त्यो नृत्य गर्थे, उनीहरूले व्यङ्ग गर्नको लागि नृत्य गर्थे भनेको छ। भिक्षुहरू त्यति बेलाका बुद्ध धर्मका भिक्षुहरू, त्यो भिक्षुहरूको भ्रष्ट भिक्षुहरू त्यति बेला बुद्ध धर्मको प्रचुर देश भएको हुनाले चाहिँ अब ठुल्ठुला भिक्षुहरूले भ्रष्ट गर्ने भनौँ न, अब धर्मको नाममा जात जातिको नाममा चाहिँ भ्रष्टाचार गरिराख्ने, तिनीहरूको विरुद्धमा पनि उनीहरूले चाहिँ यी यस्ता खालका कलाकारहरूले त्यो अभिनय गर्दै धनी वर्ग गरिब वर्ग बिचको जो खाडल छ र तिनीहरूले गर्ने जो कुकर्महरू छन्, ठुलो उच्च पदाधिकारीहरूले गर्ने जो दमन शोषण छ, उनीहरूलाई आलोचना गर्ने, उनीहरूप्रतिको आलोचना गर्नको निम्ति यो डान्सको, यो नृत्यको भनौँ न प्रचलन चाहिँ लागू गरेको, त्यही कुराहरू लेख्न खोजेको छ यसमा। यसमा भनिदिएको छ हेरौँ। थाल्छुमुन येसुलगा दुरे, येसुल भने चाहिँ कलाकार, येसुलगा भने चाहिँ कलाकारलाई भनेको, येसुल भने कलाकारलाई भन्छ, येसुलगा भने कलाकार। कलाकारहरूले चाहिँ यरका चाहिँ विभिन्न खालका खामेनुल सुगो, खामेन भनेको मुखुन्डोलाई भनेको, खामेनुल सुगो मुखुन्डो लगाएर छुम भन्छ नृत्य, नोरे गीत अनि यन्गी भने अभिनय। हामके फोयज हुनुन् छन्थोङ मिन्सोक मुयोङ इम्निदा सँगै देखाउने परम्परागत गाउँले नृत्य हो भनेको छ। मिन्सोक मुयोङ भनेको चाहिँ गाउँले नाचलाई भनेको, गाउँतिर गरिने नाच। थाल्छुम यसनन् थाल्छुममा चाहिँ साउय समाजको मोसुन, त्यसै गरी साङ्न्युछुङ भन्छ। मोसुन भनेको चाहिँ मोसुन र साङ्न्युछुङ भनेको छ। मोसुन भनेको विरोध र साङ्न्युछुङ भनेको चाहिँ उच्च, साङ भनेको उच्च भइहाल्यो नि, उच्च पदार्थी अथवा धनी वर्गलाई भनेको। अनि तिनीहरूको चाहिँ यो अकाप भन्छ, दबाबलाई भनेको अकाप, जस्तै आप भनेको चाहिँ आम्नेकबाट भनेको छ अकाप, दबाबलाई भन्ने, उनीहरूले गरेको दबाब। अनि त्यसै गरी फुफेहान सुङ्य भन्छ, फुफेहान सुङ्य, फुफे हादा भने चाहिँ करप्टेड हुनु, करप्सन गर्नु भनेको। यो करप्टेड सुङ्य भने चाहिँ यो भिक्षुलाई भन्ने गर्छ है, भिक्षु अथवा बुद्ध धर्मका पादरीहरू, बुद्ध धर्मका भिक्षुहरूलाई भनेको। र अर्को चाहिँ फुयुहान खेचुङ भनेको छ। फुयुहान खेचुङ भनेको धनी वर्गलाई भन्ने गरे है। भ्रष्ट भिक्षुहरू र धनी वर्गको चाहिँ धनी वर्गलाई फुङ्जा हागो फिफान हाम्निदा, फुङ्जा र फिफान गर्ने भन्छ। फुङ्जा र फिफान गर्ने भनेको छ। फुङ्जा हादा भने आलोचना गर्नु, फिफान हादा भने चाहिँ उनीहरूप्रति व्यङ्ग्य गर्नु भनेको, आलोचना र व्यङ्ग्य गर्ने। फुङ्जा हादा आलोचना गर्नु र फिफान हादा भने चाहिँ व्यङ्ग्य गर्नु। भनेपछि अब के गर्ने भयो त उनीहरूले यो नृत्यको माध्यमबाट के गर्ने भयो त भ्रष्ट भिक्षुहरू र त्यसै गरी समाजका उच्च भ्रष्ट उच्च पदाधिकारी अथवा धनी वर्गहरूलाई चाहिँ आलोचना गर्ने र व्यङ्ग्य गर्ने काम चाहिँ उनीहरूले गर्ने भयो। अनि त्यसै गरी यी छुमुन यो नृत्य चाहिँ छोसन सिधै बुथ, छोसनको पालादेखि नै इङ्गिगा यसो इससु लोकप्रिय चाहिँ भएको थियो अथवा लोकप्रिय हुँदै सिमिनदुरी, सिमिन भनेको के अरे समिन भन्छ, समिन नागरिकहरूलाई भनेको समिनदुरी नागरिकहरूले छासिने आफ्नो खामजङ वा आफ्नो फिलिङ अथवा भावनालाई चाहिँ भावना र साथसाथै फुलमान भन्छ। फुलमान भनेको चाहिँ असन्तुष्टि, यो मान्छोकबाट बनेको छ मान, अनि फुल भनेको चाहिँ नेगेटिभ शब्द भइहाल्यो नि। मान्छोक हादा सन्तुष्ट हुनु, फुलमान भनेको चाहिँ असन्तुष्ट भयो। आफ्नो फिलिङ, आफ्नो मनका कुराहरू र त्यसै गरी असन्तुष्टिपनलाई चाहिँ फेवेन हानन सुदानीय सुन्दा फेवन गर्ने अथवा अभिव्यक्त गर्ने एउटा माध्यम चाहिँ रहेको थियो। यो डान्स चाहिँ, यो नृत्य अथवा यो थाल्चुम नोरे जो छ, थाल्चुम नोरे यो नृत्य अथवा यो थाल्चुम भन्ने जो नाच छ, यो नाच मुखुन्डे नाच चाहिँ नागरिकहरूले आफ्ना मनोभाव व्यक्त गर्ने र अर्को चाहिँ अब असन्तुष्टिलाई व्यक्त गर्ने एउटा माध्यमको रूपमा चाहिँ लिएको थियो। त्यसैले थाल्चुमुन हाङ्गुकेस, यो थाल्चुम चाहिँ कोरियामा चाहिँ ओराक वा हाम्के भन्छ। ओराक भने चाहिँ मनोरञ्जनलाई भन्ने, एम्युजमेन्ट अथवा मनोरञ्जनलाई भन्ने गर्छ। मनोरञ्जन र सँगसँगै सावचक मेसेजहरू, सावचक मेसेज भनेको चाहिँ सामाजिक मेसेज अथवा सामाजिक सन्देशलाई भनेको, थाम्नुन अथवा थामुन भन्छ त्यो बोकेको अथवा भएको चुङ्गियान महत्त्वपूर्ण खालको मुनवा युसान निदा र सांस्कृतिक सम्पदा हो भनेको छ। कुराकानी बुझ्नुभयो। छोसनको पालाको नृत्य रहेछ जसमा चाहिँ कोरियाका भ्रष्ट भिक्षुहरू, फुपिहान शून्य भ्रष्ट भिक्षुहरू, त्यसै गरी फुयुहान खेचुङ भन्छ धनी वर्ग धनाढ्य वर्गहरूलाई विरोध गर्ने व्यङ्ग्य गर्ने खालको नृत्य रहेछ। यो नाचको माध्यमबाट त्यहाँ भएका समिनहरूले अथवा नागरिकहरूले आफ्नो छासिने आफ्नो खामजङ अथवा खामगाक भन्छ फिलिङ्सलाई, मनोभावनालाई र साथसाथै फुलमान भनेको चाहिँ असन्तुष्टि भयो, असन्तुष्टिलाई चाहिँ अभिव्यक्त गर्ने एउटा साधनको रूपमा लिएको रहेछ। यो नृत्यले चाहिँ मनोरञ्जन दिन्छ, साथसाथै सामाजिक एउटा मेसेज पनि दिने काम गर्छ। त्यही भएर यो एउटा सामाजिक एउटा सांस्कृतिक सम्पदाको रूपमा लिइएको छ भनेको छ। मुनवा इसान भनेको सांस्कृतिक सम्पदा। ल अलिकति अगाडि बढ्दिउँ हामी। अब अप्सनहरू हेरौँ त। थाल्छुमुन छेमी रुल छुगी उये हाम्निदा, रमाइलो दिनुको लागि गरिन्छ अरे, कि रमाइलो दिनुको लागि गर्ने हो त यो। रमाइलोको साथसाथै सामाजिक सन्देश पनि त दिने भयो नि त एउटा। अर्को छ योभन्दा बेस्ट अप्सन छानौँ। साङ्न्युचुङ भने चाहिँ उच्च पदाधिकारी धनी वर्गलाई, उच्च वर्गलाई, धनी वर्गलाई भन्ने। हार्युछुङ, साङ्न्युछुङले चाहिँ हार्युछुङ, हार्युछुङ भने चाहिँ निम्न वर्ग अथवा गरिब वर्गलाई भनेको। खोइरोपिम दुःख तनाव, मोसुपुल फुङ्जा चक्रो फोय छुम्निता भनेपछि अब धनी वर्गले गरिब वर्गलाई दिएको जो खोइरिफिन भन्छ, खोइरिफादा भने चाहिँ दुःख दिनु भनेको, खोइरोफिन मोसुप भने चाहिँ दुःख दिएको अथवा दमन गरेको दृश्यलाई चाहिँ एउटा फुङ्जा चक्रो भनेको छ। मनोरञ्जनका हिसाबले अथवा एक खालको चाहिँ भनौँ व्यङ्ग्यात्मक तरिकाले भन्ने, व्यङ्ग्यात्मक तरिकाले चाहिँ देखाइदिएको छ। सही जवाब भयो कि भएन? सही भयो नि त। यो नृत्यले चाहिँ अब गरिब वर्गलाई धनी वर्गले गरेको दमन दुःखलाई एउटा व्यङ्ग्यात्मक तरिकाले देखाउने माध्यम बनेको छ भनिदिएकै छ यहाँनिर। छोसन सिधेको पालादेखि आएको यहीँनिर भनेको छ र त। फुङ्जा आएको भने चाहिँ व्यङ्ग्य गर्छ, आलोचना गर्छ भनेको व्यङ्ग्यात्मक तरिकाले उच्च वर्गका अथवा धनी वर्गका मान्छेले गरिब वर्गका मान्छेहरूलाई गरेको दमनलाई, दुःखलाई चाहिँ उसले देखाउने गर्छ यो नृत्यले भनेको ठिकै छ। थाल्चमुन हाङ्गोके ह्यन्दे मुयोङे सोखाम्निदा।
यो थालछुम चाहिँ कोरियाको आधुनिक नृत्यको परिचय दिन्छ भनेको चाहिँ गलत जवाब भयो। चाहिँ अब छोसनको पालाको हो, जमानाको हो नि त, आजको होइन। थालछुमुन सेजोङ थेवाङ त्यही भूत सेजोङ थेवाङको पालादेखि नै इङ्गिगाई यसुम्दा लोकप्रिय भएको थियो। सेजोङको पालादेखि हो र छोसनको पालादेखि पो हो त, यो पनि गलत भयो। सही जवाब चाहिँ यसको 2 नम्बर मात्रै भयो है त। ल यसै गरी 16 नम्बर त्यो छ, 17 नम्बरमा चाहिँ यो छ एउटा क्वेसन, सानो क्वेसन 17 नम्बरमा राखिदिएको छ। हाङमुख भन्छ विषय के छ, नियोङ भने विषय, यो विषय र टार्गेट गरेको कुराहरू दिएको छ यहाँनिर। सिहम्यङ परीक्षाको नाम के नाम हो त, के को परीक्षा हो? हाङ्गुक नुङलेक सिहम। सिहम खुक्का कुन देशमा हुन्छ? छुङगुकमा, चाइनामा हुन्छ। छप्सु खिगान 2024 9 महिना 13 गतेदेखि 24 9 महिना 15 गतेसम्म 3 4 5 13 14 15 3 दिनको लागि चाहिँ छ है दर्ता गर्नुपर्ने अवधि। अनि यहाँ चाहिँ अब सिएम खोङ्गो इल भन्छ, परीक्षा मिति सार्वजनिक हुने दिन, यो दिन चाहिँ परीक्षा मिति सार्वजनिक हुन्छ। सिएमइल परीक्षा हुने दिन चाहिँ यो छ। 23 गते परीक्षा मिति हुन्छ र परीक्षा मिति सार्वजनिक 23 गते हुने, परीक्षा हुने दिन चाहिँ 26 गते हो भने चाहिँ अब परीक्षा मिति सार्वजनिक भएको दिनमा आफ्नो परीक्षा कति गते छ भन्ने कुरा थाहा पाइन्छ है, अथवा आफ्नो परीक्षा कुन सिफ्टमा छ, कहाँ कहाँ कुन कुन सेन्टरमा आफ्नो परीक्षा परेको छ भन्ने कुरा थाहा पाउने भयौँ हामी यो दिनमा। र परीक्षा दिनुको लागि चाहिँ हामीले यो दिन जानुपर्ने हुन्छ। इसारामुन अरे इसियामुन खुवाल इसिप सामिरे छिर छिम्दा, सियामुल छिरुदा भने परीक्षा दिनु भनेको, छिर छिम्दा भने परीक्षा दिने कामलाई भन्ने। 9 महिना 23 गते परीक्षा हुने हो त होइन नि त, 9 महिना 23 गते परीक्षाको मिति घोषणा हुने हो र परीक्षा हुने एक्चुअल डेट चाहिँ यो हो। परीक्षाको यो डेटमा चाहिँ तपाईँको रोटेसन चाहिँ सार्वजनिक हुन्छ भनेको। इसियामुन हाङ्गुक एस सिल्सी थेम्दा, यो सिएम चाहिँ कोरियामा लागू हुन्छ भनेको छ। कोरियामा लागू हुने हो त, सिएम खुक्का भनेको चाइना हो नि त, यो गलत भयो, 1 र 2 गलत। इसियामुन सामिल दोगान छपसुगा खानु हामीदा, यो परीक्षाको चाहिँ 3 दिनसम्म दर्ता सम्भव छ, 13 14 15 3 दिनसम्म छ भने सही भयो। इसियामी ख्यालग्वानन खुवाल इसिप युगिरे वागिन हाल्सु इसुम्दा, नतिजा चाहिँ यो दिन चेक गर्न मिल्छ भनेको छ। नतिजा चाहिँ घोषणा गर्ने कुन दिन हो थाहा छैन है, त्यो गलत भयो। 18 नम्बर प्रेस फिनखाने प्रेस खिगेनन् हान भने यर छलफानुल खाच्छी के अरे खाथुन मोयाङरो, प्रेस फानले अथवा प्रेस मेसिनले चाहिँ सेम हान भने एकैचोटि एकमुष्ट एकपल्टमा यर छलफानुल धेरै खालका फलामका पाताहरूलाई अथवा धेरै विभिन्न फलामका पाताहरूलाई खाथुन मोयाङरो सेम सेपमा के गर्छ त? जस्तै मानौ यो प्रेस छ, यो प्रेस मसिन भइहाल्यो, यहाँ चाहिँ प्रेसको माथिबाट आउँछ जो ह्यामर, यो ह्यामर भयो, तलपट्टि चाहिँ छिगु राखिदिएको छ अनि छिगुको माथि विभिन्न खालका फलामका फ्ल्यागहरू छन्, छलफानहरू छन्, माथिबाट थिच्ने भने चाहिँ यो सेम मोयाङ अथवा सेम आकारको रूपमा चाहिँ चिगनेदा गर्छ है। खुबुरिँदा बङ्ग्याउने काम पनि गर्छ प्रेस, तर यहाँ चाहिँ बङ्ग्याउने सेम मोयाङ चाहिँ हुँदैन, माथिको अलिकति सानो हुन्छ, तलको अलिकति ठुलो हुन्छ, तलको अलिकति ठुलो, यो चाहिँ सेम आकारमा बङ्गिने काम चाहिँ हुँदैन, चिगनेदा चाहिँ हुन्छ बरु किचिक्क काटेर चाहिँ निकाल्ने काम एकैचोटिमा सेम खालको आकार चाहिँ निकालिदिन्छ। चिगनेल्सु इस्सुम्निदा, यो सही जवाब भयो। खुबुरिल्सु इस्सुम्दा बङ्ग्याउन सक्छ भने फा नेदा भने चाहिँ कोट्याएर निकाल्ने भएन, थोरै नेदा भने त्यही कोट्याएर निकाल्ने खन भनौँ न त्यो अब खोस्रेर निकाल्ने काम अलिकति भएन। चिगनेदा भने चाहिँ प्रेसको काम र खुब्रिँदा भने प्रेसको काम हो, तर चिगनेदा एकैचोटि विभिन्न अथवा धेरै फलामका फ्ल्यागहरूलाई किच्क्याएर निकाल्ने काम गर्छ। जस्तो सिक्का बनाउनु पऱ्यो भने चाहिँ यहाँ चाहिँ धेरै खालका 1 2 3 4 5 6 7 ल 9 10वटा चाहिँ हामीले फ्ल्याग र फलामका पाता राख्यौँ, माथिबाट किचिक्क गर्ने भने चाहिँ सेम गोलो आकारका 10वटा सेम साइजको बनाइदिन्छ। यो चाहिँ चिगनेदा भन्ने यसरी। 19 नम्बरमा थाउन्यङ्गो खानगेन्दन अविरल खोर सिप्सियो खुम्सोक प्लास्टिक तोनुन नामु वा खाथन। खुम्सोक भने चाहिँ मेटल भनेको प्लास्टिक, मेटल प्लास्टिक भइहाल्यो। त्यसै गरी नामु रुख बोट अथवा काठलाई भनेको वा खाथन इत्यादि जस्ता छेरीहरू सामग्रीहरूलाई छल्दा नहाय काट्ने अब यो काठलाई काट्ने काम, प्लास्टिकलाई काट्ने काम, त्यसै गरी कुम्सोक फलामलाई काट्ने काम। यसरी काटेर 원한 모양으로 चाहेको आकारमा, आफूले चाहिँ इच्छाएको आकारमा 만드는데 बनाउनमा 사용되는 प्रयोग हुने 기계입니다 भन्छ। काट्नु पर्यो, अब काठ काट्नु पर्यो, कुम्सोक मेटल काट्नु पर्यो, प्लास्टिक काट्नु पर्यो इत्यादि काट्नमा चाहिँ प्रयोग गर्ने एउटा मेसिन हो। छागमुरुल थेबुरे खोजङ थेम्य। छागमुललाई चाहिँ टेबलमा फिक्स गर्ने, जुनलाई काट्नुपर्ने हो त्यो सामानलाई, त्यो वस्तुलाई चाहिँ टेबलमा फिक्स गर्ने। र अर्को छ स्पिन्डल भने स्पेन्डल हो, घुम्ने वास घुम्ने ग्रिपलाई भन्ने हो। वेजन शिख्य वेजन खथगा वेजन कटरले छेरेरुल अथवा घुम्ने खालको जो ब्लेड छ, कटर छ, त्यो कटरले चाहिँ अथवा त्यो ब्लेडले छेरेरुल छलसा घाम्ने त्यो सामानलाई चाहिँ काट्ने काम गर्छ। छलसा खाँदा नि छलबान त छार्दा काट्ने काम। यसो चाहिँ अब सामानलाई फिक्स गर्ने है। टेबल छागब्देमा चाहिँ सामानलाई फिक्स गर्ने, जस्तै मानव यहाँ कुनै काठ आइदियो भने यहाँ काठलाई चाहिँ फिक्स गर्ने, यो क्लिप लगाएर बाँधिदिने, यसलाई कस्ने, फिक्स गर्ने। र माथिबाट चाहिँ घुम्ने खालको जो कटर छ, ग्रिप छ, त्यो घुम्ने कटरले अथवा ग्रिपले त्यसलाई काट्ने काम गर्छ। कुन मसिनले हो त्यस्तो काम गर्ने? तलपट्टिको सामानलाई खोजङ गर्ने, फिक्स गर्ने र माथिबाट घुम्ने ग्रिपले चाहिँ काट्ने काम गर्छ। त्यो केमा हो त? मिल्लिङ खिगेमा हो, थाहा छ होला नि होइन? सानबान खिगे र मिल्लिङ खिगे दुईवटा मसिनहरू हुन्छन्। यो चाहिँ सानबान खिगे भयो। यसमा खोङसाकमुललाई चाहिँ घुमाउने हो। यो खोङसाकमुल राखिदिएको छ, यो खोङसाकमुल रोटेट हुन्छ, यो रोटेट हुन्छ। अनि यहाँ एउटा ग्रिप लगाउने, ग्रिप चाहिँ हामीले कन्सटेन्ट राख्ने गर्छौँ। त्यो रोटेट हुन्छ खोङसाकमुल अथवा काठ, प्लास्टिक, फलाम जे छ त्यसलाई कोर्नु पऱ्यो भने त्यो घुम्ने हो। त्यो चाहिँ सानबान खिगेमा भयो। अनि त्यही खोङसाकमुल चाहिँ मिल्लिङ खिगेमा खोजङ हुने गर्छ, त स्थिर रहन्छ र ग्रिपले चाहिँ काट्ने गर्छ, ग्रिप घुम्ने गर्छ। ठ्याक्कै उल्टो हुन्छ कि सानबानमा सामान घुम्यो, ग्रिप कन्सटेन्ट रह्यो, काट्ने बेला धातु धारिलो औजार कन्सटेन्ट रहने भयो। अनि सनबान के अरे मिल्लिङ खिगेमा चाहिँ ठ्याक्कै उल्टो। मिल्लिङ खिगेमा योलाई चाहिँ फिक्स गऱ्यौँ, क्लिप लाएर त्यसलाई बाँधिदियौँ, फिक्स गरेर नहल्लिने गरी बाँधिदियौँ, माथिबाट घुमाउने ब्लेडले काट्ने। त्यो चाहिँ हाम्रो केमा हो त? मिल्लिङ खिगेमा हो। प्रेसमा पनि होइन, अनि योङजबगीमा पनि होइन। अनि योङजब किगे र प्रेस किगे यो दुईवटा काम फरक भयो। अनि यसको काम चाहिँ अब सनबान खिगेको काम र मिल्लिङ खिगेको काममा अलिकति कन्फ्युजन हुन्छौँ हामी। सनबान खिगे र मिल्लिङ खिगे मैले दुईचोटि तिनचोटि भनिहालेँ, फेरि एकचोटि सुन्नुहोस्। सनबान खिगेमा चाहिँ खोङचाकमुल हेजन हुन्छ, खोङचाकमुल हेजन हुने भयो सनबान खिगेमा। र मिल्लिङ खिगेमा चाहिँ खोङचाकमुल खोजङ हुने हुन्छ अथवा स्थिर हुने हुन्छ। त्यही यहाँनिर भनेको छ। छाकमुल अथवा यसलाई चाहिँ खोङचाकमुल अथवा छाकमुल भन्ने गर्छौँ। छाकमुललाई चाहिँ हामी टेबलमा खोजङ थेमा, खोजङ गर्ने, फिक्स गर्ने, स्थिर गर्ने, हल्लिन नदिने भनेको त्यो चाहिँ मिल्लिङ खिगेको काम। माजिमाको मुन्जेगा हाना थ नमासुन्दा। अन्तिममा एउटा मुन्जे अझै बाँकी रहेको छ भनेको थाम कुरे थेहान मान आल माझन अविरुल खुरुसिप्सियो। ने सिक्ताङ इना, ने सिक्ताङ अथवा खुने सिक्ताङ है, यो खुने सिक्ताङ भन्ने पनि सकिन्छ। खुने सिक्ताङ इना हाक्यो खुपसिक सिल भन्छ। खुपसिक सिल भने चाहिँ यो खुपसिल हादा खुप हादा भने चाहिँ छोइको भादाबाट छोइको भादा खुप भादा छोइको भादा भन्छ। उपलब्ध गर्नु अथवा खाने, जस्तै यहाँ सिक भने नि त, सिक भने खाना भइहाल्यो, सिल भने चाहिँ कोठा, खुपसिक सिल भने चाहिँ खाना उपलब्ध गर्ने कोठालाई भनेको। थुङ्गेस इत्यादिमा उम्सिकुल खानालाई चाहिँ फादा खागी हुइए लिन जानको निम्ति उम्सिगी छुबिन थय इन्नुन खोसिम्दा खाना तयार पारेर राखेको ठाउँलाई भन्ने। रेस्टुरेन्टमा अथवा विद्यालयको खाना उपलब्ध गर्ने ठाउँमा खाना लिनको निम्ति जाँदा त्यहाँ चाहिँ खाना तयार पारेर राखेको ठाउँ हुन्छ, त्यो ठाउँलाई भन्छ। त्यो खाना तयार पारेर राखेको ठाउँलाई जहाँबाट चाहिँ हामी खाना चाहिँ थलोमा हालेर, प्लेटमा हालेर, आफ्नो भाँडामा हालेर चाहिँ लिन सक्छौँ, त्यो ठाउँलाई भनेको। त्यसलाई के भन्छ? फुवक भन्छ, भान्सा कोठा भन्छ। सिकफान भने चाहिँ कोठेथाललाई भन्ने, कोठेथाल हो कि। उम्सिक भने खाना हो कि। फेसिक्दे भने चाहिँ खाना उपलब्ध गर्ने ठाउँ अथवा त्यो खाना राखेको टेबललाई भन्ने, जसलाई चाहिँ हामी बबी टेबल भन्ने गर्छौँ अथवा खाना उपलब्ध गरेको टेबललाई त्यहाँ चाहिँ हामी आफूलाई के के चाहिन्छ त्यो हाल्दै लिँदै गर्ने हो। सही जवाब के भयो त यसको? त्यही 4 नम्बर सही जवाब भयो। ल, आशा छ आजको यो भिडियो यहाँहरूको लागि एकदमै महत्त्वपूर्ण खालको रह्यो होला भन्ने मैले पूर्ण आशा लिएको छु। भिडियो मनपर्छ भनेपछि लाइक सेयर गर्नुहोला। तपाईँलाई कस्तो लागिरहेको छ यो भिडियो कमेन्ट जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। आजको लागि हाम्रो निर्धारित समय सकियो। अबको नेक्स्ट सेट नेक्स्ट डे लिएर आउनेछौँ। हरेक दिन केही न केही नयाँ कुरा हाम्रो युट्युब च्यानलबाट आउने गर्दछ। युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ जिआर सरको ग्यालेक्सी कोरियन भाषा सब्सक्राइब गर्नुहोला। यहाँहरूले अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद। यहाँबाट छुट्टिन चाहे। यहाँहरूको आगामी समय शुभ रहोस्। 안녕히 계세요।